सरकारले चौधरी ग्रुपबाट फिर्ता ल्याएको तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेछ। बाँसबारीको 10 रोपनी सरकारी जग्गा किर्तेमा संलग्नलाई मुद्दा चलाउन नपर्ने राय सहितको प्रहरी प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा पेश भएको थियो। सो प्रतिवेदनका आधारमा महान्यायाधिवक्ता कार्यालयले बाँसबारी जग्गा प्रकरणमा मुद्दा नचल्ने निर्णय गरेको हो। यति बेला जनजनले भन्दैछन्, राज्य शक्ति एउटा व्यापारिक घरानासँग हार्यो, घुँडा टेक्यो, हदम्याद बेच्यो, लोकतन्त्रले घाँस खायो, समाजवादले चन्दा खायो, नेता न्यायालयदेखि सबै बिके। यो व्यवस्थामा पैसा छ भने सबै बिक्री हुन्छ। यो गणतन्त्रमा पहुँच छ भने कानुन लाग्दैन, सिधै सफाई पाइन्छ। एउटा कुरा सत्य हो, यहाँ धनाढ्य भूमाफिया पक्राउ पर्दा कानुनको समेत पेट पोल्छ, छाती दुख्छ। दलाल पुँजीवाद सामुन्ने यो व्यवस्था झुक्यो, भ्रष्ट पुँजीवाद सामुन्ने यो गणतन्त्र लत्रियो। विडम्बनापूर्ण हेर्दा हेर्दै धरौटी र हाजिरी जमानीमा बिक्री गरे, जसरी सांसद र मन्त्री पद बिक्री गर्थे। अब त हुँदा हुँदै मुद्दै नचलाउने भए। अभियुक्तलाई रङ्गे हात बिक्री गरेको देखियो देशले, पैसामा बिकेको व्यवस्था। यो पनि मैले भनेको होइन, जनजनले भन्दैछन्। पहिला पहिला अभियुक्तलाई अपराध र दोषको आधारमा मुद्दा चलाइन्थ्यो, अहिले त मुद्दै नचलाई छोडिन्छ। यी महान्यायाधिवक्ताको सम्पत्ति शुद्धिकरण र छानबिन गर्ने दिन कहिले आउला अनि गैर राजनीतिक व्यक्तिलाई न्यायाधीश नियुक्त गर्ने नियम कहिले लागू होला? आजको दिनमा पैसा मात्रै एकमात्र सत्य हो, कानुन र संविधान सबै झुटो, सुशासन र विधि सबै नाटक, अन्तिम सत्य पैसा, शाश्वत सत्य नीतिगत भ्रष्टाचार। यहाँ केही कालो कोटेलाई देशको माया लाग्दैन, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा किर्ते भएकोमा दुःख लाग्दैन, बाँसबारीको जग्गा भूमाफियाले खाएकोमा होइन, सार्वजनिक सूचना निकालेर बिक्री गरिएको भन्नुपर्ने भयो। न्यायमूर्तिहरू पार्टीका कार्यकर्ता जस्तै बने। लोकतान्त्रिक देशमा यति त बोल्न पाइएला नि, होइन? समिट अपार्टमेन्ट, बाँसबारी छाला जुत्ता उद्योग, चाँदबार स्कुल, रवि भवन, नर्विक अस्पताल, चौधरी समूहले यसरी ठाउँ ठाउँमा सार्वजनिक जमिन हडपेको छ। साझा यातायातका लागि चार्जिङ स्टेसन बनाउन छुट्याइएको 14 रोपनी जग्गा कब्जामा छ। एउटा घराना फेवाताल अतिक्रमण गरेर रिसोर्ट बनाउने, अर्को घराना सतुङ्गल नै कब्जा गर्ने। यिनीहरूलाई अरबपति भनिँदैन, बापति भनिन्छ। त्यसैले देशभर मेयर बालेन चाहिन्छ भनेको हो। आगामी चुनावमा धेरैभन्दा धेरै स्वतन्त्र मेयरले मेयरमा चुनाव जितुन्। बाल मन्दिरको 29 रोपनी सरकारी जमिन हडप्ने भूमाफियालाई कहिले पाता फर्काउने, कहिले गिरफ्तार गर्ने? अब यहाँभन्दा ठुलो प्रमाण के चाहियो यिनलाई भ्रष्टाचारी प्रमाणित गर्न? यो व्यवस्थाले भ्रष्टाचारी लुकाउँदैछ, यो गणतन्त्रले मानव तस्करलाई धरौटीमा छोड्छ। महाभारतमा एउटा प्रसङ्ग छ, न्याय इन्साफ तालिमका क्रममा चारजना संलग्न एकै चोरीमा युधिष्ठिरले तोकेको कैद सजाय थियो। ब्राह्मणलाई 16 वर्ष, क्षेत्रीलाई 8 वर्ष, वैश्यलाई 4 वर्ष र शूद्रलाई 2 वर्ष। असान्दर्भिक बनिसकेको वर्ण व्यवस्था त्यसै रूपमा आज छैन। महाभारतकालीन समाज पनि आज छैन, तर न्याय निसाफको आवश्यकता आज पनि छ। त्यति बेला भन्दा कयौं गुणा बढी छ अझ। महाभारतकालीन यस कथा प्रसङ्गलाई समय सापेक्ष रूपमा आत्मसात गरेर चलेको भए ठुला काण्डका ठुला नेतादेखि उद्योगीसम्म जेलमा हुन्थे। जति बढी जिम्मेवारी उति नै बढी सजाय। यहाँ त निर्णय गर्ने र गर्न लगाउने निर्दोष, निर्देशन पालना गर्नेहरू जति दोषी। भ्रष्ट नेतामाथि कानुन नलाग्नु, व्यक्ति हत्या अभियुक्त पक्राउ नपर्नु, कृत्य नेताले सफाई पाउनु, नरसमारीले कैद माफी पाउनु, एक वर्गले यो देशको कानुनलाई पैतालामा कुल्चे, विधि मिचे, देश लुटे। बाँसबारी जग्गा प्रकरणका आरोपीहरूको हातबाट व्यवस्था बिक्यो। बाँसबारी जग्गा प्रकरणका मुख्य नाइके भनिएकाहरूलाई मुद्दा नचलाइनुले बाँसबारीको आत्मामाथि कृत्य भएको छ। बाँसबारी जग्गा अन्यायमा परेको छ। ठुलालाई चैन र सानालाई ऐन। छी छी छी। अब राज्यले भूमाफियालाई सफाई दियोस् वा तकमा, तर जनताले चाहिँ बाँसबारी जग्गा कृत्यकरणको नाइके हो भनेर भनिरहने रे। ललिता निवासलाई शहीद बनाए, बाँसबारीमा आरोपी सामुन्ने घुँडा टेकाए, भेपसुन तस्करीको नाइके बचाए, टेरामक्स घोटालामा देशको कानुन बेचे। देशको कानुन प्रणाली कहाँबाट सञ्चालित छ भन्नै परेन। देशको न्याय प्रणाली कसको हातमा छ बोल्नै परेन। कुनै पनि सरकारले उनीहरूको जग्गा खोज्न सकेनन्। देशलाई दण्डहीनता र अराजकताको नशा पिलाएर कस्तो समाजवाद र समानता आउला? लासमाथिको यो।